अन्तत मिल्ने भए रवि र कुलमान।
त्यो आजै हुन त व्यवहारिक रूपले सम्भव नहोला, तर निर्वाचन अगाडि हामी एउटै मैदानमा आउँछौँ।
कांग्रेस-एमाले र माओवादीको भोगनिद्रा हराम। नेपाली राजनीतिको बजारमा विगत केही समयदेखि एउटा यस्तो चर्चा चलिरहेको थियो जसलाई धेरैले असम्भवको श्रेणीमा राखेका थिए, तर त्यो चर्चा अब वास्तविकतामा परिणत हुने निर्णायक बिन्दुमा पुगेको छ। त्यो चर्चा थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र उज्यालो नेपालका नायक कुलमान घिसिङबीचको महामिलनको। यो सामान्य मिलन मात्र नभई नेपालको पुरानो राजनीतिक शक्तिहरूलाई दिउँसै रात पार्ने र युवा तथा सुशासन प्रेमी जनताको अपेक्षालाई साकार पार्ने एउटा ऐतिहासिक ब्रेकथ्रु कसरतको रूपमा अगाडि आएको छ। हिजोसम्म रवि र कुलमान मिल्न लागेको विषयलाई पत्याउने आधारहरू कमजोर मानिए पनि बेला बेलामा कुलमान, बालेन शाह र रवि लामिछानेको त्रिपक्षीय गठबन्धनको हल्लाले समर्थकहरूलाई रोमाञ्चित बनाइरहेको थियो। तर आज बाहिरिएको आधिकारिक सूचनाले ती सबै अटकलबाजीलाई सत्यमा बदल्दै समर्थकहरूलाई खुसीको चरम सीमामा पुर्याएको छ। आज मात्रै नक्खु कारागारमा रहेका सभापति रवि लामिछानेलाई भेट्न पुगेका रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले चुनावअघि कुलमान घिसिङसँग मिल्ने कुरा लगभग पक्का भएको र स्वयं सभापति रवि लामिछानेले समेत यस विषयमा आफ्नो पूर्ण सहमति जनाएको खबर दिएका छन्। यो घोषणासँगै नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता पुराना दलका नेताहरूको भोगनिद्रा हराम हुने निश्चित भएको छ, किनकि यो गठबन्धन उनीहरूको राजनीतिक भविष्यका लागि गम्भीर खतरा बनेर उभिएको छ। कुलमान घिसिङलाई जनताले अहिले उज्यालो नेपालका नायकको रूपमा मात्र होइन, देशलाई नेतृत्व दिन सक्ने एक सक्षम र स्वच्छ छविको प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छन्। उनले लोड सेडिङको अन्त गरेर देखाएको कार्यक्षमता र सुशासनप्रतिको अडानले उनलाई आम नागरिकको आशाको केन्द्र बनाएको छ। अर्कोतर्फ सहकारी ठगी प्रकरणमा कारागारमा रहेका रवि लामिछाने उनको नेतृत्वमा रहेको रासपाले जनतामा अभूतपूर्व लोकप्रियता हासिल गरेको छ। विशेष गरी जेनजी पुस्ताले रविलाई नेपालको राजनीतिमा परिवर्तनको संवाहकको रूपमा खोजिरहेका छन्। रासपाभित्र डाक्टर स्वर्णिम वाग्ले, शिशिर खनाल, तोसीमा कार्की, सोभिता गौतम लगायतका 101 बौद्धिक र सक्षम नेताहरूको जमात छ, जसले यो पार्टीलाई थप सशक्त बनाएको छ। रासपाको सङ्गठनात्मक शक्ति र युवाहरूको अपार समर्थनमा कुलमान घिसिङको स्वच्छ छवि र सुशासनप्रतिको प्रतिबद्धता मिल्दा फागुन 21 गतेको निर्वाचनमा पुराना दलहरूको राजनीतिमा गहिरो धक्का लाग्ने र उनीहरूको दिउँसै रात पर्ने निश्चित छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र कुलमान घिसिङको अगुवाईमा भर्खरै खुलेको उज्यालो नेपाल पार्टीबीच एकताको प्रयास भइरहेको खबरलाई अन्य नेताहरूले समेत पुष्टि गरिसकेका छन्। निर्वाचन आयोगले दल दर्ता गर्नका लागि मङ्सिर आज 10 गतेको समय सीमा तोकेको हुनाले यो दुई नयाँ पार्टीलाई एक ठाउँमा ल्याएर पुराना पार्टीलाई निर्णायक धक्का दिनका लागि यो अन्तिम कसरत भएको थियो, तर त्यो आज भने सम्भव भएन। तर निर्वाचन अगाडि मिल्ने कुरा पक्का भएको रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताइसकेका छन्। यस एकताको प्रयासलाई मूर्त रूप दिनका लागि रासपाको तर्फबाट उपसभापति डाक्टर स्वर्णिम वाग्ले र शिशिर खनालले नेतृत्व गरिरहेका छन् भने उज्यालो नेपालको तर्फबाट प्रवक्ता सूर्य तामाङ र गणेश घिसिङ छलफलमै छन्। यसका अतिरिक्त कुलमान घिसिङ आफैले पनि विभिन्न तहमा संवाद गरिरहेका छन्। सुरुमा रासपासँग मिल्नका लागि कार्यकारी सभापतिको अडान लिएका घिसिङ पछिल्लो समय लचक बनेका कारण यो एकताको सम्भावना बढेको रासपाका अर्का नेताले राइट सञ्चारलाई बताए। घिसिङले रासपाको कार्यकारी सभापति दिन अस्वीकार गरेपछि पूर्व ऊर्जा सचिव अनुप उपाध्यायको अध्यक्षतामा उज्यालो नेपाल पार्टी गठन गरेका थिए र यो दल मङ्सिर 5 गते दल दर्ताको प्रमाणपत्र पनि पाइसकेको छ। यस एकताको प्रयासमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समेत बलियो साथ कुलमान घिसिङलाई रहेको उज्यालो नेपाल पार्टीका नेताहरूले दावी गरेका छन्। सोही आधारमा उज्यालो नेपालले कुलमान घिसिङलाई भावी प्रधानमन्त्री घोषित गर्दै निर्वाचनमा होमिने निर्णय गरिसकेको छ र उसले आक्रामक रूपमा सङ्गठन विस्तार समेत थालिसकेको छ। उज्यालो नेपालले भर्खरै बागमती प्रदेश कमिटी बनाएको छ, जुन उसको पहिलो प्रदेश सङ्गठन हो र यो प्रदेशमा कुलमान घिसिङको सबैभन्दा बढी प्रभाव रहेको मानिन्छ। तर मेयर बालेन्द्र शाहका मुख्य सहयोगी कुमार बेनसहित केही व्यक्तिहरूले रासपा र घिसिङसँग प्रत्यक्ष भेटवार्ता गर्दै मिलेर जानका लागि निरन्तर दबाव बढाएका थिए। रासपाको कार्यकारी सभापति पाए मात्र सहकार्य गर्ने अडान लिएका घिसिङलाई अहिले एउटा मध्यमार्गी प्रस्ताव राखिएको छ। रासपाका एक सचिवालय सदस्यले भने अनुसार कुलमानलाई चुनाव अघिको संसदीय दलको नेता भावी प्रधानमन्त्री भनेर जाउँ, उहाँहरूको पक्षबाट र हाम्रो पक्षबाट टिकटमा हस्ताक्षर गरौँ, त्यसले विश्वसनीयता पनि बढाउँछ भन्ने मिलन बिन्दुको प्रस्तावमाथि गम्भीर छलफल भइरहेको छ। यसका साथै रासपाभित्रै पनि कुलमान घिसिङसँग मिलेर जानुपर्ने भन्दै नेतृत्वमाथि चर्को दबाब छ। उज्यालो नेपाल पार्टीका एक नेताले घिसिङलाई भावी प्रधानमन्त्री बनाएर चुनावमा जान रासपा तयार भए पनि केही प्राविधिक विषयमा समझदारी जोड्न बाँकी रहेको बताएका छन्। उज्यालो नेपालका नेताहरूबीच आन्तरिक छलफल हुँदा यो एकताको सम्भावना अत्याधिक रहेको ब्रिफिङ भएको छ। उज्यालो नेपालका प्रवक्ता सूर्य थापाले पनि एउटै दल बनाएर जानका लागि छलफल भए पनि त्यसको औपचारिक परिणाम आइ नसकेको बताएका छन्। यद्यपि रासपाका सचिवालय सदस्य शिशिर खनालले एकता हुन नसके पनि निर्वाचनमा उज्यालो नेपाल पार्टीसँग सहकार्य हुने निश्चित हुने बताइसकेका छन्। यसैबीच नाम, चुनाव चिन्ह र नेतृत्वको विषयमा आफूले भने जस्तो नभएपछि घिसिङसँगको सहकार्यबाट बाहिरिएकी प्रभावशाली नेत्री सुमना श्रेष्ठ पनि फेरि छलफलमा जुटेकी छिन्। घिसिङलाई भेट्न श्रेष्ठ सोमबार बेलुका उनको निवासमै पुगेकी थिइन्। उज्यालो नेपालका सङ्गठन विभागको नेतृत्व गरिरहेका जितराम वाइबाका अनुसार उनीहरूबीच लामो समयसम्म छलफल चलेको थियो। वाइबाले भने, लामो समय उहाँहरूबीच छलफल चल्यो, नाम र चिन्हमा समस्या भएन, मिलेर जाने कुरामा पनि सहमति जनाए पनि सुमना लगायत उहाँको टिमको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा निचोडमा पुगिएको छैन। यो छलफलले एकतालाई थप बलियो बनाउने सङ्केत पनि दिएको छ। उज्यालो नेपालले विभिन्न दल र समूहसँग वार्ता गर्न डाक्टर तारा जोशीको नेतृत्वमा एउटा समिति नै बनाएको छ। त्यसबाहेक घिसिङ आफैले रासपा, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायतका प्रमुख सरोकारवालाहरूसँग छलफल गरिरहेका छन्। आज मात्रै रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले समेत कुलमान र रासपाको सहकार्य हुने कुरा पुष्टि गर्दै आफूहरू चुनाव अघि नै मिल्ने बताएका छन्। वाग्लेले कारागारमा रहेका आफ्ना सभापति रवि लामिछानेलाई समेत यो कुरा सुनाएका थिए र रविले यस विषयमा सहमति जनाएको कुरा उनले सार्वजनिक गरेका छन्। यसरी रवि लामिछानेको राजनीतिक लोकप्रियता र कुलमान घिसिङको सुशासनको छवि तथा जनविश्वासको अपूर्व गठबन्धनले नेपाली राजनीतिलाई एउटा नयाँ मोडमा पुर्याएको छ, जसले गर्दा नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता पुराना दलहरू गम्भीर राजनीतिक त्रासमा परेका छन् र रासपाका समर्थकहरूमा खुसियाली छाएको छ। यो एकताले नेपालमा सुशासन र विकासको एउटा नयाँ युगको थालनी गर्ने अपेक्षा गरिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।